नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगाल अनि पूर्वोत्तर भारतमा सम्पर्क सुदृढ़ गर्न नयाँ विकासलाई गति दिने उद्देश्यले 3250 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न रेल अनि बुनियादी सड़क परियोजनाहरूको शुभारम्भ गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मालदामा जनसभालाई सम्बोधित गर्दै पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारमाथि तीखो हमला गर्नुभयो अनि तृणमूल सरकारलाई निर्दयी सरकारको संज्ञा दिनुभएको छ। विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत पहिचान सम्बन्धी दस्तावेजहरूको सत्यापनलाई लिएर जारी विवादहरू आयोगले कड़ा निर्देश जारी गरेको छ। गणतन्त्र दिवस समारोहमा यस वर्ष राष्ट्रिय गीत वन्दे मातरमको 150 वर्ष पूरा भएको अवसरमा भारतको सैन्य शक्ति र सांस्कृतिक विविधताको एक अनौठो संगम देख्न पाइनेछ। केन्द्रीय कानून मन्त्री अर्जुन राम मेघवाल आज कलकत्ता उच्च न्यायालयको जलपाईगुड़ी सर्किट बेन्चको उद्घाटन कार्यक्रममा सामेल हुनुभयो र गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा भोलि आइतबार खरसाङमा गोर्खाल्याण्ड अनि संवैधानिक व्यवस्था विषयमा संगोष्ठी हुने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगाल अनि पूर्वोत्तर भारतमा सम्पर्क सुदृढ़ गर्न तथा विकासलाई गति दिने उद्देश्यले 3250 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न रेल अनि बुनियादी सड़क परियोजनाहरूको शुभारम्भ गर्नुभयो। पश्चिम बंगालको मालदामा सभालाई सम्बोधित गर्नुहुँदै श्री मोदीले भन्नुभयो, उहाँलाई मालदादेखि भारतको पहिलो वन्दे भारत स्लीपर ट्रेनलाई हरियो झण्डा देखाएर प्रसन्नता भइरहेको छ। उहाँले भन्नुभयो, सम्पर्कलाई बढ़ावा दिनको लागि विभिन्न अमृत भारत ट्रेन सेवाहरूको शुरूआत पनि गरिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, यो देशको पहिलो वन्दे भारत स्लीपर ट्रेन हो जसले मां कालीको भूमिलाई कामाख्याको भूमिसित जोड्नेछ। यो आधुनिक ट्रेन आगामी दिनहरूमा देशभरिमै विस्तारित हुने उहाँले अझ बताउनुभयो। पूर्ण रूपले वातानुकूलित वन्दे भारत स्लीपर ट्रेनले यात्रीहरूलाई सस्तो भाड़ामा हवाई यात्रा जस्तो अनुभव प्रदान गर्नेछ। यसले लामो दूरीको यात्राहरू छिटो, सुरक्षित अनि अधिक सुविधाजनक बन्नेछ। 16वटा आधुनिक कोचहरू रहेको यस ट्रेनको कुल क्षमता 823 यात्रीहरूको रहेको छ। हाम्रा संवाददाताले बताए अनुसार यो ट्रेन सेवा आम यात्रीहरू, छात्रहरू, पेशेवरहरू, प्रवासी श्रमिकहरू, व्यापारीहरू अनि तीर्थयात्रीहरूका लागि विशेष रूपले लाभदायक हुनेछ। हाम्रो संवाददाताले यात्रा गरिरहेका केही यात्रीहरू अनि विद्यार्थीहरूसित बातचीत गरे। उनीहरूले खुशी व्यक्त गर्दै देशको पहिलो वन्दे भारत स्लीपर ट्रेनमा यात्रा गर्ने अवसर पाउनु सौभाग्यको कुरा रहेको बताएका छन्।
मेरा नाम ममता सुल्ताना है और मैं केंद्रीय विद्यालय मालेगांव में पढ़ती हूँ। ये मेरा फर्स्ट टाइम वंदे भारत में बैठने का मौका मिला है और ऑनेस्टली बोलूँ बहुत अच्छा है, साफ सुथरा है, डिज़ाइन, कलर, वो थीम जो है सब बढ़िया लगता है। So I feel lucky.
मेरा नाम पाही दास है। मैं फर्स्ट टाइम वंदे भारत स्लीपर में बैठी हूँ और बहुत अच्छा एक्सपीरियंस रहा है। और इधर ऑटोमेटिक डोर्स एंड बहुत सारे ऑटोमेटिक है। ऑनेस्टली बताओ, हम लोग का फर्ज बनता है कि हम लोग इसको साफ सुथरा रखें एज कम्पेयर टू अदर। इधर में आके हम लोग को बहुत अच्छा लग रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज मालदामा जनसभामा पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारमाथि तीखो हमला गर्दै निर्दयी सरकारको संज्ञा दिनुभएको छ। प्रधानमन्त्रीले अवैध घुसपैठलाई राज्यको सबैभन्दा गम्भीर चुनौती बताउनुहुँदै यसले क्षेत्रीय जनसांख्यिकी अनि स्थानीय भाषाहरूलाई परिवर्तित गरिरहेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, जहाँ अन्य समृद्ध देशहरूले अवैध प्रवासीहरूलाई निर्वासित गरिरहेका छन् भने तृणमूल कंग्रेस सरकार राजनीतिक कारणहरूले गर्दा यस्तो गर्न विफल रहेको छ। यसले गर्दा राज्यका युवाहरूका लागि रोजगारको अवसर कम्ती भइरहेको छ।
बंगाल के सामने एक बहुत बड़ी चुनौती घुसपैठ की है। टीएमसी के नेता, टीएमसी का सिंडिकेट सालों से यहां घुसपैठियों को बसाने, उन्हें वोटर बनाने का खेल खेल रहा है। पश्चिम बंगाल के अनेक क्षेत्रों में आबादी का संतुलन भी बिगड़ रहा है। कई जगह भाषा और बोली में फर्क आ रहा है।
प्रधानमन्त्रीले मुख्यमन्त्री ममता ब्यानर्जीमाथि आयुष्मान भारत, पीएम सूर्य घर निशुल्क बिजुली योजना अनि जल जीवन मिशन जस्ता केन्द्रीय योजनाहरूमा बाधा उत्पन्न गरेको पनि आरोप लगाउनुभयो। सीएजीको हालैको एक रिपोर्टको उल्लेख गर्दै उहाँले आरोप लगाउनुभयो, बाढ़ राहतको लागि आवंटित धनराशिको तृणमूल कंग्रेस नेताहरूले दुरूपयोग गरेका छन्। भारतीय जनता पार्टीले आज पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीमाथि पश्चिम बंगालमा तुष्टिकरणको राजनीति गरेको आरोप लगाएको छ। नयाँ दिल्लीमा एक प्रेस कन्फरेन्सलाई सम्बोधित गर्दै बीजेपी सांसद सम्बित पात्राले पश्चिम बंगालका मुख्यमन्त्रीले हिंसाको समर्थन गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, तृणमूल कंग्रेस पार्टीका वरिष्ठ नेताहरूले असंवैधानिक अनि हिंसक तरिकाले स्पेशल इन्टेन्सिभ रिभिजन एसआईआरलाई रोक्ने प्रयास गरिरहेका छन्।
एसआईआर बंगाल में भी हो रहा है, उसे रोकने की कोशिश गैर संवैधानिक तरीके से नहीं, हिंसा के माध्यम से ममता बनर्जी जिस प्रकार से कर रही है, चुनाव अधिकारी जो बीएलओ कहलाता है वहां सुरक्षित नहीं है। इतना दबाव उनके ऊपर बनाया जा रहा है कि वो मजबूर हो रहे हैं आत्महत्या करने के लिए।
विशेष गहन पुनरीक्षण अन्तर्गत पहिचान सम्बन्धी दस्तावेजहरूको सत्यापनलाई लिएर जारी विवादहरूबीच चुनाव आयोगले कड़ा निर्देश जारी गरेको छ। आयोगले सबै राज्यका निर्वाचन पंजीकरण अधिकारी तथा जिल्ला मेजिस्ट्रेटहरूलाई दस्तावेज सत्यापनको प्रगतिमाथि प्रतिदिन बेग्ला बेग्लै रिपोर्ट पठाउन भनेको छ। सुन्नुहोस् एक रिपोर्ट।
पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी कार्यालयको सूत्र अनुसार आयोगले दस्तावेज सत्यापनको लागि दुई स्तरीय व्यवस्था अपनाउने निर्देश दिएको छ। पहिलो चरणमा सत्यापन निर्वाचन पंजीकरण अधिकारीहरूद्वारा गरिनेछ भने दोस्रो चरणमा जिल्ला निर्वाचन अधिकारीले यसको पुनः जाँच अनि पुष्टि गर्नेछन्। आयोगले यस प्रक्रियामा विशेष मतदाता सूची पर्यवेक्षक अनि सूक्ष्म पर्यवेक्षकहरूको भूमिका पनि स्पष्ट पारेको छ। सुनवाईमा केन्द्रमा तैनात सूक्ष्म पर्यवेक्षकहरूले यो सुनिश्चित गर्नेछन् कि मतदाताहरूद्वारा प्रस्तुत सहायक पहिचान दस्तावेजको जाँच आयोगद्वारा तय दिशा निर्देश अनुसार भइरहेको छ कि छैन। कुनै पनि ठूलो वा व्यापक स्तरको उल्लंघन भएको स्थितिमा उनीहरूले यसको जानकारी सोझै आयोगलाई दिनेछन्। अर्कोतिर विशेष मतदाता सूची पर्यवेक्षकहरूलाई दोस्रो चरणमा जिल्ला म्याजिस्ट्रेट र जिल्ला निर्वाचन अधिकारीहरूद्वारा सत्यापित दस्तावेजहरूको जाँच गर्ने अधिकार दिएको छ। मुख्य निर्वाचन अधिकारी कार्यालयको सूत्रले बताए अनुसार दस्तावेज सत्यापनलाई समयबद्ध ढंगमा पूरा गर्नको लागि प्रतिदिन रिपोर्टिङ व्यवस्थाको खाँचो छ, किनभने अन्तिम मतदाता सूची आगामी 14 फरवरीमा प्रकाशित गरिनेछ। हाल ती अमानचित्रित मतदाताहरूको लागि सुनवाई सत्र चलिरहेको छ, जसको सम्बन्ध वर्ष 2002 को मतदाता सूचीसित न त स्वमानचित्रणको माध्यमबाट न त वंशावली मानचित्रणको माध्यमबाट स्थापित भएको छ। दोस्रो चरणमा वंशावली मानचित्रण अवधि देखिएका तार्किक विसंगतिहरू जस्तै असामान्य पारिवारिक विवरण भएको मामिलामा सम्बन्धित मानिसहरूलाई सुनवाईको लागि बोलाइनेछ। सबिना गिरी, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian Standard.
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। गणतन्त्र दिवस समारोहमा यस वर्ष राष्ट्रिय गीत वन्दे मातरमको 150 वर्ष पूरा भएको अवसरमा भारतको सैन्य शक्ति र सांस्कृतिक विविधताको एक अनौठो संगम देख्न पाइनेछ। हिजो नयाँ दिल्लीमा एक संवाददाता सम्मेलनलाई सम्बोधित गर्दै रक्षा सचिव राजेश कुमार सिंहले बताउनुभयो, यो समारोहमा आत्मनिर्भर भारतको परिकल्पनाका साथ राष्ट्रिय गीतलाई एक अनौठो श्रद्धांजलि अर्पित गरिनेछ। सुन्नुहोस् एक रिपोर्ट।
सोमबारदेखि 26 जनवरीसम्म भारतीय सेना, भारतीय नौसेना, भारतीय वायु सेना, भारतीय तटरक्षक बल र अन्य केन्द्रीय सशस्त्र पुलिस बलहरूद्वारा वन्दे मातरम विषयमा अखिल भारतीय ब्याण्ड प्रस्तुतिहरू पनि आयोजित गरिनेछन्। प्रस्तुति स्थलहरूमा पश्चिम बंगालको नैहाटी जिल्लामा बंकिम चन्द्र चट्टोपाध्यायको पुर्ख्यौली घर र जन्म स्थान पनि सामेल हुनेछ। स्वतन्त्रताको मन्त्र वन्दे मातरम र समृद्धिको मन्त्र आत्मनिर्भर भारत जस्ता व्यापक विषयहरूमा आधारित विभिन्न झाँकीहरू पनि प्रदर्शन गरिनेछ। विगत वर्षको वन्दे मातरम र आत्मनिर्भर भारत विषयमा आयोजित विभिन्न प्रतियोगिताहरूका शीर्ष 200 विजेता गणतन्त्र दिवस परेड 2026 का साक्षी बन्नेछन्। शिवाङ मिश्राको रिपोर्टका साथ समाचार कक्षबाट म रोशनी छेत्री।
केन्द्रीय कानून मन्त्री अर्जुन राम मेघवाल आज कलकत्ता उच्च न्यायालयको जलपाइगुड़ी सर्किट बेन्चको उद्घाटन कार्यक्रममा सामेल हुनुभयो। बागडोगरा हवाई अड्डामा पत्रकारहरूसित कुराकानीमा उहाँले पश्चिम बंगालको कानून व्यवस्थाबारे तीखो टिप्पणी गर्नुभयो। केन्द्रीय कानून मन्त्री पश्चिम बंगालमा कानून व्यवस्थाको स्थिति ठिक नरहेको बताउनुभयो। यद्यपि जलपाइगुड़ीमा उच्च न्यायालयको सर्किट बेन्चको उद्घाटन समारोहमा भाग लिन जलपाइगुड़ी आउनुभएको उहाँले स्पष्ट पार्नुभयो। यस अवधि अर्जुन राम मेघवालले मुम्बई म्युनिसिपल कर्पोरेशन बीएमसीमा भारतीय जनता पार्टीको जीतबारे पनि प्रतिक्रिया दिनुभयो। निपा भाइरस संक्रमण मामलालाई लिएर राज्य सरकारले सावधानी अपनाउँदै नयाँ अनि विस्तृत स्वास्थ्य दिशा निर्देश जारी गरेको छ। यद्यपि स्थिति अहिले नियन्त्रणमा रहेको बताइएको छ। निपा संक्रमणको रोकथाम अनि उपचार व्यवस्थालाई अझ सुदृढ़ गर्ने उद्देश्यले राज्य स्वास्थ्य विभागको तर्फबाट जारी ताजा दिशा निर्देशमा सम्पर्कमा आएका मानिसहरूलाई खतराको आधारमा वर्गीकृत गर्ने, क्वारेन्टाइन, केमो प्रोफिलेक्सिस, जाँच अनि उपचारको स्पष्ट रूपरेखा तय गरिएको छ। दिशानिर्देश अनुसार संक्रमित वा संदिग्ध रोगीहरूको सम्पर्कमा आएको 12 घण्टा भन्दा अधिक समयसम्म नजिकको सम्पर्कमा रहने व्यक्तिलाई हाई रिस्क मानिनेछ। यस्ता लक्षण नभएका सम्पर्कहरूका लागि 21 दिनको होम क्वारेन्टाइन अनिवार्य गरेको छ अनि दैनिक स्वास्थ्य निगरानी पनि गरिनेछ। यस अवधि ज्वरो आए, टाउको दुखे, सास लिनमा समस्या भए वा मानसिक स्थितिमा कुनै परिवर्तन भएको लक्षण देखा परे तुरन्तै अस्पतालको निर्धारित आइसोलेसन युनिटमा भर्ती गरेर निपा RT-PCR जाँच गराइनेछ। निपा संक्रमित दुई नर्सहरूको स्थिति अहिले स्थिर बताइएको छ। दुवैको बारासातको एक निजी अस्पतालको आईसीयूमा उपचार चलिरहेको छ। गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा भोलि आइतबार खरसाङमा गोर्खाल्याण्ड अनि संवैधानिक व्यवस्था विषयमा संगोष्ठी हुने भएको छ। यस संगोष्ठीमा गोजमुमो अध्यक्ष विमल गुरूङ उपस्थित रहने सम्भावना रहेको साथै महासचिव रोशन गिरी उपस्थित रहने भएको छ। खरसाङमा हुने संगोष्ठीमा आयोजक गोर्खा जनमुक्ति मोर्चाले पहाड़का सबै राजनीतिक दलहरू साथै सत्तामा रहेका राजनीतिक दललाई पनि निमन्त्रणा पठाएको बताएको छ। यस संगोष्ठीमा आसाम लगायत विभिन्न स्थानहरूबाट वक्ताहरू उपस्थित रहने भएको छ। भोलि खरसाङमा हुने संगोष्ठीलाई लिएर आज गोजमुमोले खरसाङ बजारमा पार्टीको झण्डा लगाउने कार्य गरेका छन्। झण्डा लगाउने कार्यमा गोजमुमो खरसाङ महकुमा समितिका सभापति एवं पूर्व सभासद योगेन्द्र राई, महकुमा सचिव रोहित स्याङबो, सहसचिव दिपेन्द्र देवान, शरण देवान, विमल दर्जी लगायत अन्यहरू उपस्थित रहेका थिए। कोलकाता सहित सम्पूर्ण पश्चिम बंगालमा अब जाडोको मौसम अन्तिम चरणतर्फ अग्रसर भइरहेको छ। मौसम विभाग अनुसार आज पनि जाडोको प्रभाव महसुस गरियो, तर यसपछि मौसमको स्वरूप फेरिँदै जानेछ। आगामी सोमबारदेखि राज्यको मौसममा स्पष्ट बदलाव आउने सम्भावना छ, जसबाट चिसो बिस्तारै कम्ती हुँदै जानेछ। विगत केही वर्षको रेकर्डलाई हेर्दा माघ महिनाको शुरूआतसँगै चिसो घट्दै गइरहेको छ। अलिपुर मौसम विज्ञान विभाग कार्यालयको रिपोर्ट अनुसार आज राज्यमा सबैभन्दा कम्ती तापमान दार्जीलिङमा 4 डिग्री सेल्सियस दर्ता गरियो। कालेबुङ आञ्चलिक समितिद्वारा आयोजना गरिने खस भारतीय हितकालीन सम्मेलनको 10औं केन्द्रीय महाअधिवेशन सम्बन्धमा मेला ग्राउण्ड कालेबुङमा पत्रकार सम्मेलन सम्पन्न भएको छ। पत्रकार सम्मेलन मार्फत सम्मेलनका आयोजकहरूले महाअधिवेशनको उद्देश्य, कार्यक्रमको रूपरेखा तथा अपेक्षित सहभागिताबारे जानकारी गराएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगाल अनि पूर्वोत्तर भारतमा सम्पर्क सुदृढ़ गर्न तथा विकासलाई गति दिने उद्देश्यले 3250 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न रेल अनि बुनियादी सड़क परियोजनाको शुभारम्भ गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मालदामा जनसभालाई सम्बोधित गर्दै पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारमाथि तीखो हमला गर्नुभयो अनि तृणमूल सरकारलाई निर्दयी सरकारको संज्ञा दिनुभएको छ। विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत पहिचान सम्बन्धी दस्तावेजहरूको सत्यापनलाई लिएर जारी विवादहरूबीच चुनाव आयोगले कड़ा निर्देश जारी गरेको छ। गणतन्त्र दिवस समारोहमा यस वर्ष राष्ट्रिय गीत वन्दे मातरमको 150 वर्ष पूरा भएको अवसरमा भारतको सैन्य शक्ति र सांस्कृतिक विविधताको एक अनौठो संगम देख्न पाइनेछ। केन्द्र कानून मन्त्री अर्जुन राम मेघवाल आज कलकत्ता उच्च न्यायालयको जलपाइगुड़ी सर्किट बेन्चको उद्घाटन कार्यक्रममा सामेल हुनुभयो र गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा भोलि आइतबार खरसाङमा गोर्खाल्याण्ड अनि संवैधानिक व्यवस्था विषयमा संगोष्ठी हुने भएको छ। यसका साथै अहिलेलाई आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।